के को इन्जिन अरे बडा यो गाडीमा?
टाटाको इन्जिन जस्तो लाग्यो नि मलाई।
टाटाको?
साउन्ड। विमल गुरुङ, विनय तामाङ, अरू उयो के अरे?
अनिल थापा।
अनिल थापा। ए, त्यस्तो त आना गन्ती छैन।
सुभाष घिसिङ।
सुभाष घिसिङ झन् फर्स्टको हो। फर्स्टमा।
ल बडा, ब्याङ्कमा पैसा पायो कि पाएन?
पायो, पसेको जति।
कति पाउनुभयो?
ए, तिहारदेखि ननिकालेको 2400 मात्रै पस्छ।
2400 मात्रै भएछ।
पसेकै छैन, त्यो डिपार्टमेन्टले नहालेको होला नि।
अच्छा, तपाईँको कुन चाहिँ पेन्सन हो?
सबै देखाउँछ नि। मेरो उयो।
बुढो भत्ता?
हो।
अच्छा, एग्रिकल्चरको कि?
होइन, पञ्चायती।
पञ्चायती। महिनाको कति छ?
1000।
महिनाको?
1000।
1000। तपाईँको हिसाबले हो भने कति हजार पाउनु पर्यो?
मेरो हिसाबले तपाईँको 6000 जस्तो पस्नु पर्यो।
अच्छा, अच्छा। को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा यो छोरा किसान चिन्छ नि? त्यो छोरा।
भनेपछि तपाईँको पैसा चाहिँ तपाईँलाई मात्रै?
म। अब हामी घरकै अब कतिवटा बितेको कामहरू गर्छौँ।
के को काम?
खाँचो अब।
अच्छा, अच्छा।
खाँचो हुन्छ अब।
अच्छा, अच्छा।
मेसिनहरू बिग्रिन्छ, जोत्ने मेसिनहरू। त्यसमा तेल हाल्नु पर्यो, मोबिल हाल्नु पर्यो, गेरल हाल्नु पर्यो।
अच्छा, अच्छा, अच्छा। के को लागि लिनु आउनु भएको थियो पैसा?
पैसा चाहिँ अलिअलि अब चाहिएको नि।
पाएन आज?
पायो, 2000।
2000 चाहिँ पायो? अच्छा, अच्छा। तपाईँलाई त कति हजार जस्तो चाहिएको?
चाहिनु त अब हामीलाई त चाहिन्छ नि पैसा, मान्छेलाई जति भयो भने अब पुग्दैन। किन भन्नुहोस्, यता टाल्नु, उता टाल्नु।
भन्नु न कति चाहियो, म दिन्छु।
होइन।
म त भ्ल्यात्तै दिन्छु, सिधो छ मेरो त कुरा।
नानीको लागि, अहँ, म बाँकी कहिल्यै चलाउँदिनँ।
बाँकी कहाँ दिएको त तपाईँलाई? मैले त तपाईँ त मेरो पुरानो चिनाजाना मान्छे भनेर दिएको नि।
अब तपाईँ चाहिँ एउटा छोरा जस्तो मान्छे हो। अब पहिला मैले तपाईँलाई कति बाँस बोकाएँ, के गराएँ, म तपाईँलाई हरेक चिन्छु, तपाईँको घर चिन्छु।
म त नेता पनि होइन, मलाई भोट दिनु पनि भन्दिनँ, मेरो पछाडि हिँड्नु पनि भन्दिनँ।
हो नि, त्यो त ठिकै हो।
तपाईँ कति उमेर पुग्नुभयो?
म अहिले पुगिहाल्यो झन्डै 72तिर त।
अच्छा, अच्छा। तपाईँको वाइफ पनि छ?
छ।
ए, नानीहरू कतिजना छ?
नानी चाहिँ एउटै, जम्मा दुई तिनजना छोरी, एकजना छोरा।
अच्छा, किसान अच्छा।
छोरा हो। एउटै छोरा।
एउटै छोरा हो। खेती किसान गर्छ तपाईँहरू?
हजुर, नामै किसान।
आम्मामा।
छोराको नाम किसान, उसले।
अन्त तपाईँ मङमायाबाट हिँडेर आएको?
हजुर।
अझ पनि हिँड्छ?
हिँड्दैछु। हिँडेर।
रोकटोक केही छैन?
छैन। न प्रेसर छ, न हाई छ, न लो छ, हो।
उहिले यो बाटो कसले काम गरेको अरे?
यो बलटाढा सबै गरेको।
गर्यो?
गरेँ।
अहिले सक्दैन?
अब अहिले चाहिँ म सक्दिनँ। किन सक्नु त सक्छु, अझै देवल सेवल सबै प्लास्टर।
रोग कष्ट छ?
हजुर?
रोग कष्ट छ जिउमा?
कष्ट त हो, ढाड दुख्नु।
ढाड दुख्छ? के कारणले दुखेको?
त्यो चाहिँ अब पहिला रुखबाट झरेकोले गर्दा।
रुखबाट पनि लड्यो तपाईँ?
यस्तो पाराले चाहिँ।
कहाँनिर?
बारीमै त्यो।
आफ्नै बारीमा?
झोडा बाँधेको हुन्छ नि। नेवा रुखबाट उतन्डो उदुमुन्टो भएर चाहिँ यस्तो देउरामा यस्तो।
ओहो।
यो मासु सोरेर सब थुप्रेको।
ओहो।
यो तपाईँ 86 भन्दा अगाडिको कुरा हो।
के थरी तपाईँ?
मगर हो।
मगर?
हजुर।
छेत्री मगर?
मेरो जातै मगर।
सुब्बा मगर?
होइन, जातै मगर। थापा मगर हुन्छ।
थापा मगर।
तर म चाहिँ खास मगरै हो।
थापा मगर भनेको त छेत्री मगरमा आयो नि त।
छेत्रीमा आउँछ, मुखिया मगर पनि, ए, थापा हुन्छ।
अच्छा।
छेत्री थापा पनि हुन्छ।
अन्त यता फेरि सुब्बा मगर हुन्छ। सुँगुर मासु खान्छ?
उनीहरूको थर हो।
सुँगुर मासु।
सुँगुर चाहिँ हाम्रो चाहिँ अब पितृ पूजन चिज हो।
ए, अच्छा, भनेपछि मैले अहिले बुझ्यो।
एउटा
तपाईँ त सुब्बा मगर पर्यो।
हुँदैन।
फेरि होइन।
खास जातको चाहिँ मगर हो खास। इतिहासमा पनि हेर्नुहोस्, मगरको। हाम्रो अहिले तपाईँको यो मगर एसोसिएसन छ।
मगर एसोसिएसन छ।
छ। हाम्रो कालेबुङ डेलोमा छ।
अच्छा, अच्छा।
हाम्रो प्रोग्रामहरू त्यहाँ हुन्छ डेलोमा। त्यति बेला हामी जान्छौँ। यो माघे सङ्क्रान्ति टाइममा चाहिँ हाम्रो प्रोग्राम हुन्छ।
मगरको ड्रेसै लगाएर जान्छ?
ड्रेस।
अच्छा, अच्छा।
सब भिड हुन्छ तपाईँको, नेपाल कहाँ कहाँ, काठमाडौँ कहाँ कहाँ, पुरा हुन्छ, अब लाख लाख हुन्छ मान्छे त्यो प्रोग्राममा।
राम्रो।
त्यसलाई चाहिँ भेजो चाहिँ त्यस्तो भेजो भन्छ हामीले। अब तपाईँहरूले चाहिँ के भन्नुहुन्छ अब? त्यो भण्डार।
भण्डारा।
भण्डारामा चाहिँ सुँगुरकै
लगाउँछ।
मासु एकदम। जति होस् जनता।
खाऊ।
छेरिङ्जेल खाऊ, पैसा पर्दैन।
जाने गाडी भाडा आफ्नो।
अच्छा, अच्छा। अन्त तपाईँ त यस्तो टाढो हिँडेर आयो, कति किलोमिटर हिँड्यो आज बिहान?
अब हेर्नुहोस् न, त्यहाँबाट यहाँबाट गन्ती गर्नुहोस् उता।
8 किलोमिटर।
माथि सामेलको दोकानसम्म हेर्नुहोस्, त्यहाँदेखि उँधो घर।
5-6 किलोमिटर छ?
तपाईँले अन्त सुनिलको घरसम्म आएको होइन? अनि त्यो पल्लोपट्टि त मेरो घर।
छ होला 5-6 किलोमिटर त है।
बेसी छ नि।
बेसी पो होला, 8 किलोमिटर। त्यो ओह्रालोको बाटो कस्तो छ हौ?
अहिले ओह्रालो बाटो राम्रो छ।
हेलो।
बलुवाहरू सबै आउँदैछ।
म त ओह्रालो खोलै निक्ल्यौँ भन्दैछु।
तपाईँ त खोलासम्म पुगेको होइन पहिला? तर खोला गएन तपाईँ, किनभने त्यो उँधो बाटो राम्रो बनेको छैन। त्यही त हो बारी मेरो त्यो।
अच्छा।
टर्निङ भएको बारी चाहिँ तल।
कति एकरमा छ बारी?
बारी त्यो मेरो पनि होइन भाइ।
अच्छा।
दाइले साइलाको छोरा त्यो पल्टने क्या, मणि भन्छ नि, अहिले भान्डाडामा बिहा गरेर बस्छ नि, जेठा। त्यसको है?
तपाईँको चाहिँ कति छ? तपाईँको जमिन?
मेरो त खालि घर बसेको।
घर मात्रै छ?
उहिले ससुराले दिएको। मेरो घर त यहाँ होइन नि त।
कहाँ हो खास घर?
मेरो त खास सोनादा हो नि त, थाना लाइन।
ए।
रेल स्टेसन माथिल्लोपट्टि।
सोनादाको हो तपाईँ?
हजुर। म बालाखामै यतै सेटल भएको।
यसपालि कसलाई दिने भोट?
यो म भन्नु सक्दिनँ।
किन नभन्ने?
भन्दिनँ भाइ।
ठ्याक्कै नभन्ने?
म एउटा पार्टीमा हिँडेर म यस्तो उमेरदारको बुढो भइसकेँ।
ए, पार्टीमा पनि हिँड्यो?
मैले कति चाहिँ हिँडेँ होला म, आफ्नो गोजीको पैसा लगाएर खरसाङ, तिनधारे, कहाँ कहाँ चाहिँ पुगिनँ होला म।
नेता पनि बन्यो कुनै समय गाउँको?
नेता छुइनँ म।
के बनिएर हिँड्यो त अन्त?
अब एउटा कार्यकर्ता पनि होइन, एउटा गाउँको विकासको लागि चाहिँ डुकुरे म।
कार्यकर्ता? विकासको लागि। भयो विकास?
केही भएन।
जिरो।
गाईलाई पिना पनि किन्नै पर्छ, भुस पनि किन्नै पर्छ। अब नेताले के गर्छ?
यही हातले घाँस नकाटी हुँदैन।
ए, अब गएर काट्नु। अब हजुर?
जेएनएलएफमा पनि हिँड्यो? जेएनएलएफमा पनि हिँड्यो?
जेएनएलएफ त फर्स्ट त्यो सुभाष घिसिङ हलदारको फिता लगाएर आएको।
विमल गुरुङको पनि हिँड्यो?
विमल गुरुङ झन् साह्रो त्यो 90 दिनको ट्रेक गरेर उसले 90वटा गाडी लिएर आउँदाखेरि फर्स्ट हामीहरू आन्दोलनमा उत्रियौँ।
यता अनित थापापट्टि पनि हिँड्यो?
आफै उसकोमा झन् खरसाङसम्म त गाडी भाडा तिरेर गएको।
यता ममता ब्यानर्जीपट्टि पनि हिँड्यो?
हिँड्यो पुरा।
यता मोदीपट्टि पनि हिँड्यो?
मोदीपट्टि पनि हिँड्यो। पहिला पहिलाको जुन चाहिँ त्यो ज्योति बासुहरू के के हुँदादेखिको हिँडेको।
कसैले केही नापेन? केही नापेन?
केही गरेन। लास्टमा मैले के पाएँ?
के पायो?
मगरको बोटको घर पाएँ।
एउटा पायो। त्यसको सबै सामान पायो कि पैसाहरू पायो?
सबै क्लियर पायो, सामान त, पैसा त उही हो। त्यसमै क्यारिङ,
सामान मात्रै, पैसा आएन हातमा।
अलिअलि यसो मिस्त्रीलाई
होइन, यत्रो उमेर बित्तिन्जेल राजनीतिमा हिँडेर त्यति मात्रै लास्टमा?
हेर्नुहोस्, जो बाठो, जसको जिब्रो पड्किन्छ, त्यसले पाउँछ।
त्यसले पायो।
जो लाटा सिधा मान्छे, घोप्टेर काँटा खाने मान्छेले केही पनि पाउँदैन।
ए, ऊ त घोप्टिरहेको हुन्छ नि त, काँटा मात्रै खन्ने बानी छ उसलाई।
अन्त यस्तो नि त, अब जहीँ पनि हिँड भने हिँड्यो।
हिँड्यो।
त्यो पाउनु खाने केही छैन। ठुलोको ठुलै बनेर गयो, सानोको घटेरै गयो।
घटेरै गयो।
दुःख यति गऱ्यो भाइ।
अब अहिले यो भोटको बेलामा त यस नेताहरूले त यति बेला त बुढो भत्ताहरू त दिइसक्नु पर्ने हो अस्ति नै।
डिपार्टमेन्टले रोकिरहेछ अहिले, उ दिँदैछ, टिभीमा सबै दिन्छ अहिले।
लु हेर अब।
अन्त तिहारदेखि पैसा ननिकालेको, अन्त रोकेर 2400मा छ।
पैसै हालेको छैन।
हालेको
छैन। बिजोकै बनायो नि।
अब यो ब्याङ्कमा आएन भने मैले अरू स्टेट ब्याङ्कतिर कहीँ पाउँदैन यो पैसा।
ए, कहीँ पनि पाउँदैन?
कहीँ छैन अन्त यो।
बुढो भत्ता?
होइन, होइन, मतलब यो उसमा हालिदिएर क्या।
हालेकै छैन।
डिपार्टमेन्टले यहाँ चाहिँ हालिदिएर चाहिँ मलाई पुरा दुःख पाएँ नि त। एउटा टिकटतिर हालिदिएको भए त म एउटा गाडी साडी यहीँबाट पाइहाल्थेँ हो। अब यत्रो हिँडेर आउनुपर्छ हेर्नुहोस् त। हुन त आफूले एक्सर्साइज भयो, र पनि बेलुका त उही हो, यो गङ्गटा
जिउ दुख्छ।
दुख्छ नि पुरा तपाईँको यस्तो यस्तो।
मेरोमा जाउँ त्यसो भए, चिया खाएर जानुपर्छ अब।
तपाईँको घर त माथि हो नि।
त्यहाँ ऊ गाडीमा पानी।
तपाईँको त के अरे त्यो जुन चाहिँ तपाईँले त्यो सेला बनाएर गर्छ, तपाईँले गरेछ नि भिडियो गरेको, यति दामी छ।
जाउँ न, आज मौका पाउँदा हेरी पनि राखौँ, हेरी पनि राखौँ, जाउँ।
तपाईँको घर त पहिला पनि गएको नि त म।
होइन, आज जानै पर्छ, चढौँ त।
बुहारीले के भन्छ मलाई?
के भन्छ?
मरिसकेको बुढोहरू यो के गर्नु आइलाग्यो।
मेरो फ्यामिली त्यस्तै छैन अन्त बडा।
बुहारीले त्यो के अरे उसको यो गाडी चलाएको सबै मलाई याद छ। गाडी चलाएर उयो गरेको, उहाँको घरमा जाने बाटोहरू, उसको घरमा त पहिला आएको नि।
मलाई पहिला दुध बेचेको होइन तपाईँले?
दुध बेचेको, थोत्रे थात्रे पाइप गाडी बढी लोड गर्ने हुन्छ। कति चाहिँ यो मान्छेले दुःख गर्यो भन न। पछि आपा खसे, सबै मलाई याद छ। ऊ त मेरो छोरा जस्तो।
जाउँ बडा लु एकछिन गएर, होइन जाउँ न, होइन गएर चिया सिया खाएर एकछिन बात मारेर फर्किनुपर्छ।
हजुर हो, एक्सर्साइज। फेरि सेलारो होला, हामी त साधु हो।
भइहाल्छ, हिँडौँ ल। के को इन्जिन अरे बडा यो गाडीमा?
टाटाको इन्जिन जस्तो लाग्यो नि मलाई।
टाटाको यो गाडीमा
टाटाको इन्जिन जस्तो लाग्यो नि मलाई।
टाटाको
साउन्ड हेर्दाखेरि चाहिँ
ताने हेर्दा कस्तो?
गाडी हेर्दा त गइसकेको छ नि, हेर न, मौरीले डुर्लाउने खालको तानै छ, फेरि तान कस्तो छ?
मौरीले डुड लगाउने खालको। टाटाको इन्जिन, टाटाको इन्जिन छ क्या भन्दैछ बुढा।
होइन, अवस्था त्यस्तो छ नि त।
टाटाको जस्तो आयो।
जोङ्गाहरूको पनि त्यो इन्जिन यस्तोमा लाउँदाखेरि यस्तै आवाज आउँछ, हो कि होइन? किन म पनि पहिल्यैदेखि गाडीमा हिँड्ने मान्छे हो नि त। त्यसले गर्दा गाडीको साउन्डहरू त पुरा बुझ्छ, गाडी तान्ने गाडी नतान्ने गाडी साउन्डले नै बताउँछ नि त।
यो गाडी त अन्त मैले तपाईँहरूको गाउँको चेपचेप पुऱ्याएको नि।
हो, यो गाडी टक्क चाहिँ नपुगेको जग्गा छ र अप्ठ्यारो बाटो, हिलो, त्यस्तो बर्खामा त्यस्तोमा पनि त अब आएकै छ यो गाडी।
छोटामङमाको उकालो
अन्त त्यति बेला त राम्रो बाटो कहाँ थियो त?
कहाँ अहिले एक वर्ष भयो त्यहाँ बाटो बनेको।
अन्त
लुम्बुङ,
लुम्बुङको चाहिँ तपाईँ हेरेको छु मैले, लुम्बुङको हेरेँ मैले, लुम्बुङमा कुद्नु भएको चाहिँ हेरेँ मैले।
नुहार तकलिङ, अनि तपाईँको उयसमा तपाईँहरूको तल त्यो स्कुल डाँडा तेर्सो।
ए हजुर हजुर, अहिले नयाँ तल जोड्दैछ नि बाटो।
हो, म त खालि जङ्गल जङ्गल मात्रै हिँड्ने नि त, राम्रो बाटो ठ्याक्कै नहिँड्ने।
होइन नि, तपाईँलाई फेरि त्यस्तै थाप्छ नि त, हो कि होइन? तपाईँको किस्मत त एकदम राम्रो छ। हामी भन्छु तपाईँको अब नाम हेरेरै मान्छेले ऊ जस्तो मान्छे चाहिँ त्यहाँनिर उयो चाहिँ छैन। सानो केटादेखि ठुलो मान्छेसँग एउटा बातचितमा कति प्रेम भावमा तपाईँ एउटा डुबिसक्नु भएको छ नि त, सबैसँग एउटा प्रेम छ। त कतिजना ड्राइभरहरू त अब भनौँ भने मान्छेसँग कुरै त गर्दैन, पेसेन्जर त बसिरहेको छ, उसले कुनै शब्द गऱ्यो भने उसले कानै थाप्दैन, हो कि मान्छे?
कान थाप्दैन, बोल्नु पनि पैसा लाग्ला जस्तो।
हजुर, यही हो। अनि तपाईँलाई म एकदम खुसी लाग्छ, मेरो छोरा हो मान्छे है किसन, उहाँ दादा चाहिँ भयङ्कर मान्छे हो, दुःख पनि बहुत गरेको मान्छे हो। त्यतिको दुःख हामीले पनि गरेको छैन मान्छेले भन्यो। त्यति बेला म सब्जी व्यापार गर्दै थिएँ, 2 गाडी 3 गाडी सब्जी लान्थेँ, गान्तोक, रानीपुल, सिङताम सबै सन्तोषको गाडी, ट्र्याक्टरको कोठीको 77-26हरू लिएर जान्थेँ म कहाँ छोटामङमा ट्र्याक्टरको टमाटर उठाउँथेँ म।
सब्जी व्यापार पनि गर्नुभयो?
केटाहरू 7-8 जना राखेको थिएँ, एक केटा नटबोल्ट, एक केटा डटपेन, एक केटा टर्च, राति क्यारिङ गर्ने
रातभरि बगाइ। कति कमाउनु भयो सब्जी व्यापारबाट?
त्यति बेला त मैले कमाएँ कमाउनु, तर अहिले चाहिँ यो
के कारणले चाहिँ तुर्यो त त्यो पैसा?
यो पैसा चाहिँ अब यस्तो भयो, आफै अब व्यापार छोडिदिएँ, अब छोराछोरी भयो, छोराछोरी भएपछि त्यता टाल्दा त्यता टाल्दा त्यो पैसाहरू त्यसै दुलो पुलो त ठिकै भयो।
ए।
अहिले बुढेसकालमा म के अरे गहना घाटको जस्तो भइसकेको छु। हुन्छ, मान्छेलाई पैसाको दुःख हुँदैन, हुन्छ, गोजीमा अलिअलि हुन्छ, र पनि त्यो पैसाले कोही बेला इमर्जेन्सी पर्दाखेरि त्यो पैसाले पुग्दैन, अनि अर्कालाई हात फैलाउनु जानु मलाई मन लाग्दैन।
पुग्दैन, पुग्दैन। हो, पक्का हो, पक्का हो।
म एउटा खैनी बेडी खान्छु, म प्रणामी हो, खैनी बेडी खान्छु, तर कसैको दोकानमा म त्यो गाउँकै दोकानमा पनि उत्तमको दोकानतिर पनि बाइक खाँदिनँ। गोजीमा छ भने खायो,
अहिलेसम्म एक रुपियाँ कसैको ऋण छैन।
छैन मलाई।
त्यो चाहिँ राम्रो हो नि बानी।
हजुर, म मऱ्यो भने पनि भनेको कुरा कसैको ऋणमा चाहिँ डुबेर मर्दिनँ।
अब जतर भए आफूले फटा गरेर हिँडेको छ भने त त्यो मान्छेलाई पत्याउँदैन नि फेरि गाउँमा।
पत्याउँदैन नि मान्छेले बेसी, अब ठुलो हो सानो हो मान्छे चिन्दैन हो, अन्त उसको म मुखमा जे आयो त्यही भनेर त हुँदैन नि त।
हुँदैन नि,
त्यो रेकर्ड त बसिरहेको हुन्छ नि, त्यो क्यासेटमा छापेको भन्दा बेसी त मनमा छापेर बसेको हुन्छ।
हो नि। होइन, म चाहिँ केमा विश्वास गर्छु भन्दा नि बडा, म यो संसारको मान्छेसँग विश्वास गर्दिनँ, म भगवान्सँग मात्रै डराउँछु।
हजुर, म त्यही हो।
म चाहिँ भगवान्सँग डराउने मान्छे।
म अहिले प्रणामी हो, अब बुद्धिस्ट हुन्छ, क्रिस्चियन हुन्छ, अब यो सही हुन्छ, अब हरेक गड मान्ने छ। तर म चाहिँ के मासु मांस जाँड भाङ चाहिँ म एकदम बन्द।
खाँदैन। टाढो।
गाईको दुध खान्छु, गाई पाल्छु, घिउ बनाउँछु, खान्छु, तर म एकदम अर्काले खाने सँगैको साथीले अब खाँदैछ भने म घृणा गर्दिनँ। उसले खान्छ, उसको आत्माले माग्यो, तर मेरो मुखमा पस्दैन नि।
हो।
होइन, त्यो भन्छु।
हो। म चाहिँ नेतागिरी जोसुकै होस्, ठुलो सानो, म डर लाग्दैन, तर म खालि भगवान्सँग डराउँछु।
हो, त्यो डराउनु त कुरै छैन, त्यो पनि हामी यस्तो त हो नि।
भगवान्ले चाह्यो भने जे पनि गर्नु सक्छ।
हो नि।
भगवान्ले चाह्यो भने ज्यान पनि लिनु सक्छ, अपाङ्ग पनि बनाउनु सक्छ, धनी पनि बनाउनु सक्छ, गरिब पनि बनाउनु सक्छ।
सक्छ,
हो कि होइन है?
अब तपाईँले अहिले भएको कुरालाई दुःख गर्नुहुन्छ, तपाईँलाई नपुग्दो केही पनि छैन, कसैलाई हात फैलाउनु भएको छैन।
सही हो।
बरु अर्काले लु कति चाहियो भनेर तपाईँ खोज्दै निकालिदिनुहुन्छ, तपाईँलाई माइन्ड छैन। हो कि होइन? त्यो चाहिँ उपरवालाले हेरिरहेको हुन्छ।
हो।
हाम्रो छेउमा दिनुभयो, तर हामीले त अहिले बिर्सिहाल्छौँ, तर उपरवालाले बिर्सिँदैन।
होइन, यो त अब एउटा सहयोग हो नि, मान्छेभित्रमा कसैलाई परेको हुन्छ नि त।
हजुर, यो है,
यो चाहिँ धर्म हो।
दुईपट्टि नै।
चिया खानुभयो बडा?
हजुर, चिया खाएँ।
चिया त पिइहाल्नुभयो, उहाँ प्रणामी मान्छे फेरि के अरू त खाँदैन। अब यसपालि बडाको पनि ब्याङ्कबाट राम्रो आएन भन्दा चाहिँ यो चाहिँ मैले तपाईँलाई फर्काउनु पर्दैन बडा, फर्काउनु पर्दैन।
पर्दैन, पर्दैन, पर्दैन।
होइन होइन, फर्काउनु फर्काउनु पर्दैन।
नानी, हुँदैन, हुँदैन, हुँदैन।
अब राम्रो सोचेर दिएको साथीभाइ भनेर तपाईँलाई चाहिएछ ब्याङ्कले, अब ब्याङ्कमा आयो पुगेको छैन भनेर कसैलाई देखाउनु पर्दैन।
ल, ल, 2000 त ल्याएँ नि।
यो चाहिँ एउटा तपाईँ र मेरो पुरानो मित्रताको हिसाबले, हुनु त तपाईँ मभन्दा जेठो बाठो मान्छे, हामी साथी जस्तो पनि हो, बाटोमा भेट्दा बातचित गर्ने, तपाईँ पनि दुःखै गरेको, म पनि दुःखै गरेको।
धेरै
तपाईँको के सोचले तपाईँ आज ब्याङ्क आउनु भएको थियो, पाउनु भएन, त्यसले गर्दा त्यसमा अलिकति सहयोग होस् भनेर मात्रै, यो फर्काउने सर्काउने होइन है बडा। ल एकदम तपाईँ
तपाईँलाई धेरै धेरै धन्यवाद, ईश्वरले तपाईँलाई सायद गरोस्, तपाईँले सायद काम गर्नु पनि नभ्याओस्।
होइन, यस्तो हो बडा, अघि मैले तपाईँलाई के कुरा गरेँ, तपाईँ पनि प्रणामी मान्छे हो, म बुद्धिस्ट मान्छे।
हजुर।
हामीले धर्म कर्म भन्ने नै
भुल्नु हुँदैन,
जिउँदो हुँदै गर्नुपर्छ।
मरेर
मरेर भगवान्लाई 1 लाख चढाएर हुँदैन, हो कि होइन?
हुँदैन। त्यसलाई अब मर्दाखेरि अब खानु दिएन उयो त्यो मर्दाखेरि थालमा लगेर च्यानमा हाल्दा भएर त्यसले खान्छ र उठेर।
कहिले हुन्थ्यो? त्यसले गर्दा अहिले जिउँदो हुँदै भएको कुरो बाँडी खाँदा केही बिग्रिँदैन भन्ने सोच मात्रै हो। अब यहाँ हाम्रो धेरै दर्शकले हेरेको छ, हाम्रो गाउँको उहाँ चाहिँ बडा उहिलेको, उहाँले भनिसक्नु भएको छ, धेरैवटा पार्टीमा उहाँको एकदम पुरै हिँड्यो अरे, गोजीको पैसा पनि सक्यो, तर हुने केही पनि भएन, अब हरेस खाएको, अब हिँड्दैन।
केही भएन। हिँड्दैन। अब विमल गुरुङ, विनय तामाङ, अरू उयो के अरे अनिल थापा, ए त्यस्तो त आनागन्ती छैन।
अनिल थापा, सुभाष घिसिङ,
सुभाष घिसिङ झन् फर्स्टको हो, फर्स्टमा झन्डा समात्ने समातिदिने उही नै हो, हातमा समात्नु लाउने।
अच्छा, मोदी, राजु विष्ट, ममता ब्यानर्जी।
राजु विष्ट झन् सर त्यो फोटोमा हेरेको अनुहार देखेकै छैन त, टिस्टामा एकछिन आएको थिएँ, भेट्नु पनि पाएन। राजु विष्ट बगर हेर्न आएको थियो त्यो।
ए बगर हेर्न आएको थियो। अब तपाईँ यो बाटो जानुहोस्, उहिलेको बाटो रोडै रोड कि
कहाँ निक्लिन्छ?
यहाँ तल कटरबोट ठक्कै निक्लिन्छ।
ए हो।
ल बडा, हात मिलाउँ, आउँदै गर्नुहोस्, आउँदै गर्नुहोस्।
ल ल
ल ल ल,
जहीँ पनि भेट्यो भने चाहिँ आँखा टेढा नगर्ने।
मैले कहिले गर्छु तपाईँलाई?
सिधा गाडीको लाइट जस्तो, गाडीको लाइट चाहिँ अब तेज आउँछ नि, त्यस्तै पाराले
म तपाईँहरूलाई बाटोमा भेट्दा कहिले नबोली हिँड्छु म।
तर म कुनै दिन 6 फिट जमिनमा सुत्नु पर्यो भने चाहिँ आउनुपर्छ।
ल बडा, यताबाट जानुहोस्।
मेरो ग्यारेन्टी छैन अब।
हैट छ नि हौ, अझै त उहिलेको पानी खाएको मान्छे तगडै। अन्त अहिले पनि त 8 किलोमिटर सुई सुई हिँड्ने मान्छे त कहाँ जान्छ त हौ, हत्तपत्त त जान्दैन नि।
उपरवालाले बनाइदिएको हो भरे काका।
ल हवस्, बिस्तारै जानुहोस् है। ल ल
अङ्कल त अघि फोटो खिचाउँदा आउँदैछ उकालो। अस्ति पनि तपाईँले होइन भिडियो गर्दै थियो उहाँको। म त सबै जाँच गर्ने।
ल हुन्छ, हवस् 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 बडा, हवस् ल काका।